नायक एमालेको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री जस्तो महान व्यक्तिले गरिबहरूले आयोजना गरेको कार्यक्रममा आउला र बुवा, राष्ट्रका बा, सबैले बुवा भनेर उहाँलाई सम्बोधन गर्नुहुन्छ। राष्ट्रका नायक, राजनेता, सम्मान्य।
प्रधानमन्त्री भएकै पालामा हामीले नै यसलाई संरक्षण गरेर यस्तो खुला ठाउँ बनाएका हौँ। यो ठाउँलाई यहाँका स्थानीय जनता, यहाँका स्थानीय युवाहरूको चाहना अनुसार पर्छ भनेर यो खुला ठाउँ हाम्रो सरकारको पालामा स्पोर्ट एकाडेमीको रूपमा विकास गर्न सकियोस् भन्ने अपेक्षा हामीले राखेको कार्यक्रम आयोजना गरेको छ। यसलाई सफलतापूर्वक सम्पन्न गरिदिनको लागि तपाईँहरू जुन म स्वागत गर्न चाहन्छु। हामी यो कार्यक्रम अहिले चलिरहँदा यहाँ केही व्यवस्थापनमा कठिनाइ आएर केही समस्या आएको छ, थोरै।
धन्यवाद। यो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन पानसमा दीप प्रज्वलन गरी म केही अतिथिहरूको नाम लिन जरुर छ। युवा सङ्घ नेपालका केन्द्रीय पद कमरेड रतन महर्जनज्यूलाई म मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। रतन महर्जनज्यू, कमरेडले बोल्नुभयो भने उपत्यकाभित्रको समस्या कहाँनिर छ भन्ने कुरा नबुझिकन बोल्नुभयो भने गाह्रो हुन्छ। त्यसैले काठमाडौँ महानगर, काठमाडौँ जिल्लाका हाम्रो सङ्गठन वाचन गर्न चाहन्छु। भूमि अधिकारीदेखि हुनुहुन्छ कविन्द्र भण्डारी। कविन्द्र भण्डारी काठमाडौँ बाजुरा सम्पर्क समिति सदस्य हुनुहुन्छ। उहाँ चाहिँ नेपाली काङ्ग्रेसकै साथी हुनुहुन्छ। देवराज बोहरा नेवी सङ्घ नेता बाजुराको साथी हुनुहुन्छ। पालन गर्ने विषय नै त्यस्तो भएको हुनाले मैले यो कार्यक्रमलाई सहयोग पुर्याउनु हुने गोकर्णेश्वर नगरपालिकाका उपमेयर साननानी लामाज्यूलाई म अगाडि आइदिनु हुन सम्मान ग्रहणको निम्ति को गणेश लामा, दीपक सर, उहाँहरूलाई आफ्नो सम्मान ग्रहण गरेर गइदिनु हुन ग्रहण। र यो भूमि समस्या समाधानको निम्ति भूमि ऐन 2021लाई आठौँ संशोधन गरेर।